नमस्कार सबैलाई। आज म तपाईहरुलाई देखाउँदैछु इन्डोनेसियाको गाउँमा परेको गाउँतिरको खेतीपातीहरू कसरी गर्नुहुन्छ। तपाईहरुलाई म यो युट्युबबाट देखाउँदैछु। ल हेर्दै जानु साथीहरू, कस्तो गाउँ छ तपाईहरुलाई यो इन्डोनेसियामा मान्छेहरू कसरी बस्नु भएको रहेछ, इन्डोनेसियाको मान्छेहरू कसरी खेती गर्दो रहेछ भनेर म तपाईहरुलाई यो सबै भिडियोमा देखाउँदैछु। ल हेर्दै जानु साथीहरू। ल यहाँनिर हेर्दै हेर्नु, यो चाहिँ हो धान खेती। यहाँनिर चाहिँ यहाँको मान्छेहरूले धान खेती गर्छ। यो चाहिँ कुलो है, यो हाम्रोतिर कुलो भन्छ नि, मधेसतिर पैनी भन्छ होइन। यो पैनी भयो, कुलो भयो। हाम्रो त पहाडतिर कुलो भन्छ भने मधेसमा पैनी भन्छ नि, पानी ल्याउने ठाउँ त्यही हो। यहाँनिर धान रोप्न ठिक्क पारेको रहेछ, हिलोहरू ठक्क छ होइन। अनि अलि उतापट्टि चाहिँ धान रोपिसकेको छ, यो धान रोपेको छ, अनि धान रोपेको छ। उतापट्टि पहाड छ होइन, यो पहाड हो, ठुलो पहाड, धेरै लामो पहाडहरू छ यहाँनिर। यतातिर हेर्नु वरिपरि पहाडै पहाड छ नेपालको जस्तै। अनि माझमा चाहिँ अब धान खेतीहरू अब सम्म परेको ठाउँ छ, मधेस जस्तै हो। अनि यहाँनिर मान्छेहरू काम गर्छन्, काम गर्नेले गरिराखेकै छ। अनि यतापट्टि धान रोपिसकेको छ, हरियो भएको छ, हरियो थालेको छ, हरियो हुन थालेको छ। आफू त पहिले नेपाल हुँदा नि यसरी नै अब धान खेती गरेको मान्छे, यस्तै हो। धान खेती त हेर्दा राम्रै लाग्छ, काम गर्न चाहिँ गाह्रो भए पनि यस्तै छ। अब यो चाहिँ वरिपरि नै वरिपरि त्यो पहाडले घेरेको छ। यहाँबाट तपाईँलाई देखिन्छ, यहाँबाट सुरु गरेर ल हेर्नुहोस्, पहाडै पहाड भएको छ। कुहिरो पनि लागेको छ, कुहिरो लागेको छ। उतापट्टि पहाडै छ, सबैतिर घुमेको पहाड चाहिँ हेर्नु देख्नुहुन्छ। हेर्दै जानुहोस् साथीहरू, यस्तै छ इन्डोनेसियाको मान्छेहरूको बसोबासाइ। अनि यहाँको काम गर्ने ठाउँहरू यसरी नै काम गर्छन्, खेतीपाती यसरी नै गरेका छन्। हेर्नुहोस्, पहाडले घेरेको ठाउँ छ, माझको भाग चाहिँ मधेस छ है, सबै पहाडै पहाड छ। ल यस्तो छ, तपाईँहरूलाई सबै देखाइदिन्छु म यहाँबाट। यो नरिवलको बोट हो, यतापट्टि हाम्रो गाडी रोकेर राखेको छ, हामी चढेर आएको गाडी। यो सबै पहाडले घेरेको ठाउँ छ, पहाडी इलाका हो त्यो माथि माथि। यहाँ चाहिँ मधेस छ, तल चाहिँ मधेस। अनि यसमै खेतीपाती गरेको रहेछन्। अनि म तपाईँहरूलाई देखाउँदैछु मकैबारीको खेती है, मकैबारी। म उता जाँदैछु तपाईँहरूको लागि देखाउनको लागि कसरी बसेका रहेछन् त इन्डोनेसियाको मान्छेहरू, कस्तो छ गाउँ, त्यसकै बारेमा भन्दैछु। गाउँ हो यो, धेरै भित्रको गाउँ हो। अब मेरो घरबाट यहाँ आउन त 8 घन्टा लाग्छ गाडीमा। यहाँनिर मान्छेले काम गर्दैछ, यो पैनी बनाउनको लागि हो, कुलो बनाउनु। यो कुलोहरू बनाउँदैछ। अब यसमा राम्रो भएन भनेर राम्रो बनाएको कामहरू गर्दै हुनुहुन्छ। यता गिटी बालुवा सिमेन्टहरू लगाएर ल हेर्दै जानुहोस्, यो काम गर्ने मान्छेहरूको मोटर हो। म उता तपाईँहरूलाई देखाउँछु मकैबारी, ऊ पर देखिएको चाहिँ मकैबारी हो। यहाँ काम गर्ने मान्छेले त्यो बाटोमा काम गरिरहेको छ, गाडी लिएर आउनु मिलेन, त्यतै गाडी रोकेर राखेर हिँडेर आएको हो। हिँडेर जाने टक्कसँगले। यो यतापट्टि चाहिँ भर्खर रोपेको हो, धान हो। यतापट्टि चाहिँ एक महिना जति भयो होला रोपेको, हरियो भइसकेको छ। यहाँ आउँदा त मलाई त नेपालको मधेसमा पहिले काम गरेको थियो, मधेस जस्तै लाग्यो, नेपालको महसुस भयो मलाई चाहिँ। अब नेपाल त होइन, नेपालको धेरै माया लाग्छ। यहाँको चाहिँ यसो तपाईँहरूलाई देखाउनको लागि इन्डोनेसियामा गाउँ कस्तो छ अनि कसरी बसोबास गरेको चाहिँ यो गाउँ, यो ठाउँको मान्छेहरू भन्ने बारेमा यो भिडियो बनाएको। ल यतातिर हामी छौँ, उतातिर बसन्त दाई हुनुहुन्छ, उहाँ भिडियो बनाउँदै हुनुहुन्छ यस्तो राम्रोसँगले सट्ट परेको। ल हेर्नुहोस्, यसरी नै बनाउँदैछु म मकैबारीमा। मकैको घोगा पनि देखाइदिनु भयो तपाईँलाई।
अब हेर्नुहोस्
त मकैबारीमा जाँदैछु म।
यस्तै छ जिन्दगीमा।
हिँड्दै जानु बाटोमा पानी पनि रहेछ, बाटो कच्ची बाटो त्यस्तै भइहाल्छ, पक्की बाटो बनिसकेर होइन। धान खेतीमा यस्तै हो बाटो चाहिँ, खेतहरू नै। ओहो यस्तो बाटोतिर हिँड्ने है। मकै चोरेर लानु पर्ला हो, मकै चोरेर लानु पर्ला। मकै बारीतिर जाँदैछु। ल हेर्नुहोस्, पानी चाहिँ डलल खेतमा आएको छ है। यहाँ पानी पानी लगाएको हो यो। तर यतातिर धान रोपेको रहेछ आज यहाँनिर मान्छेहरूको। ओ त्यहाँनिर मान्छेहरू धान रोप्दैछन्, भस्काएको छन् मान्छेहरूले। हिलोमा चाहिँ यस्तो धान रोप्नलाई हिलो बनाएर ठ्याक्कै ल्याएर ठिक पारेको छ। त पहाडै पहाड छ हेर्नु त। ल यतातिर कटेरो पनि छ है, मान्छेहरू यहाँनिर आराम गर्ने यस्तो बनाएर छ। यस्तो अब खेतीपातीमा धेरै राम्रो पनि कहाँ बनाउने हो र। मकैबारीतिर जाँदैछु म अब। हिल्याएर ठिक्क पारेको छ। बकुल्ला पनि रहेछ यतातिर धेरै बकुल्ला। उड्दैछ त्यो, हेर्नु त, बकुल्ला भयो। मान्छेहरू काम गरिरहेछन् डङ्की डङ। घुमाउँदैछु, देखाउँदैछु। यस्तै छ है इन्डोनेसियाको गाउँ चाहिँ धेरै विकसित नै छ भनौँ न। यहाँनिर धान रोपाइ यस्तो राम्रो छ, कुलोमा पानीहरू छ, गाडी बाटो लिएर आउनु पायो। गाडी बाटो धान खेतको माझ माझमा गाडी बाटोहरू ल्याएको छ होइन। मान्छेहरू खेती गर्न आउने मान्छेहरू गाडीमा आइराखेका छन्। मकैबारी अब धेरै परबाट आएको है मकै देखाउनलाई। अब यो चाहिँ इन्डोनेसियाको मकै हो। नेपालमा चाहिँ मकै गोड्ने भन्छन्, के भन्छन् होइन, यहाँ एकचोटि छोडेर त्यतिकै छोड्छन् कि छोडिदिन्छन्, झार मात्रै काट्छन्। मकै फल्न लागेको रहेछ ल, मकै फल्न लागेको छ यतापट्टि चाहिँ भर्खरै। यहाँ मकै गोड्दैनन्, जोर्याउँदैनन्, अब यहाँ मलहरू हाल्छन् थोरै, त्यति मात्रै हो। रोपेर मल हाल्दै छोडिदियो। यसरी फलिसकेर पाकेको छ, सानो सानो घोगा गरेको रहेछ। ल हेर्नुहोस्, मकै पाकिसकेको रहेछ, मकै पाकिसकेको छ। ल हेर्नुहोस्, मकै पाकेको रहेछ। अब पानेन भन्छ यहाँनिर, हाम्रोतिर भाँच्ने भन्छौँ नि, मकै भाँच्ने बेला भयो भनेर भन्छ नि। मकैको घोगाहरू हेर्नुहोस्, यति बाक्लोसँग रोपेको छ, कहाँको ठुलो घुगा हो भने सानो सानो घोगा गरेको रहेछ। ल बाक्लो न बाक्लो रोपेको छ यहाँनिर, ठुलो त हुनै भएन, गिटी नै गिटी देखिन्छु बाटोमा। ओ त्यो यहाँको मान्छेले त्यो सुम्प्रोत भन्छ, झार मार्ने औषधि हाल्दैछ त्यसले। अब यहाँ चाहिँ मकै काटिसकेर यसरी मकैको बोटलाई चाहिँ ढालेर सुकाएर आगो लगाइदिने चलन रहेछ। आगो लगाएपछि यहीँ मल हुन्छ। यो चाहिँ भर्खरै अब फल्न थालेको छ यतापट्टि चाहिँ। उसले अब त्यो काम गर्दैछ, उ त्यो भर्खरै रोपेको छ, त्यो भर्खरै भर्खरै रोपेको मकै हो। यतापट्टि पाकिसकेको छ, यहाँ चाहिँ पाकिसकेको छ, भर्खर रोपेको पनि छ, फल्दैछ, त्यस्तो खालको पो छ त्यहाँ त। यहाँ बाह्रै महिना मकै लाउँदो रहेछ मान्छेले, बाह्रै महिना। यो देशमा मौसम। यतापट्टि हेर्नुहोस् ल, यो चाहिँ गाडीबाट खिचेको भिडियो है।
सबैजनालाई आज चाहिँ आइपुगेँ आज हेर्नुहोस्।
ल।
मकै बारी हेर्नुहोस्, धान रोप्नलाई ठिक्क पारेको छ यो हिलो।
हामीहरू बिस्तारै जाँदैछौँ, बल्ल बिस्तारै जाँदैछौँ।
ल खेतको धान रोप्न ठिक्क पारेको छ।
धानहरू रोप्दै रहेछ यतातिर,
यस्तो राम्रै छ, नेपालको जस्तै महसुस भयो मलाई।
र यहाँनिर त के धान मकै
नेपाल चाहिँ होइन, नेपालको जस्तो महसुस चाहिँ भएको छ, किनकि अब 20 वर्ष 22 वर्ष बसेको नि यस्तो ठाउँमा आएको थिइनँ।
त्यो देख्ने नरिवलको
आएर हेर्दाखेरि चाहिँ अब महसुस चाहिँ नेपालको त्यो मधेसको जस्तो छ।
रुख हो।
अनि उतातिर वरिपरि पहाडले घेरेको, कुहिरो पनि त्यहाँ लागेको राम्रै देखिन्छ नेपालको जस्तै।
चलाउने त धान
त्यस्तै त्यस्तै लागेर मलाई चाहिँ यो भिडियो बनाउनु मन लागेर भिडियो बनाएको हो।
पारिपट्टि पनि डाँडा काँडा, यतातिर डाँडा काँडै यस्तो छ।
तर धान रोपाइ भर्खरै धान रोपेको रहेछ, उतापट्टि मान्छेले धान रोप्दै रहेछ।
हेर्नुहोस् यता के भन्छ यो धान खेतीमा पानीहरू चाहिँ रोपेर एकदम हरियो फलिसकेको छ।
जे होस् इन्डोनेसिया पनि धान फलाउने देश नै रहेछ। यो गाउँको मान्छेहरूको परम्परादेखि नै धान रोपेर धान रोप्ने चलन रहेछ।
अनि यता
अब यहाँनिर कुनै
बनाउँदै रहेछ धान खेतीमा छ।
पमोइलको तेलहरू बनाउने रुखहरू चाहिँ छैन।
हुनु त अलिक पाकेको धान त्यस्तो नदेख्ने, यहाँ भर्खर रोप्दै रहेछ।
अनि त्यस्तै छ यो इन्डोनेसियामा। ल हेर्दै जानुहोस्। यहाँनिर त्यो हाम्रो नेपालको पहाडमा कुलो बनाउने भन्छ नि, कुलो पनि बनाउँदो रहेछ।
र पारिपारितिर चाहिँ पारिपट्टि चाहिँ त्यो मकै पारेको रहेछ। र यो हरियो छ,
अनि त्यहाँनिर छ त्यो मान्छेहरूले आराम गर्नेहरू, त्यो काम गर्दा थकाइ लागेर थकाइ मार्ने ठाउँ बनाएको रहेछ।
एकदम राम्रो राम्रो ठाउँ रमाइलो।
बकुला पनि धेरै पाइँदो रहेछ यहाँ त। यहाँ त सेतै छ, सेतै छ बकुला चाहिँ।
हेर्नुहोस् के रमाइलो जित्छ भन्ने
अनि त्यस्तै छ। ल हेर्दै जाउँ, कस्तो लाग्यो तपाईँहरूलाई? मलाई चाहिँ नेपालको जस्तो महसुस भएको छ, त्यही भएर हामी घुम्न आएको यहाँ।
छ। गाडी माथिबाटै छौँ, यो गाडीबाट
हाम्रो स्यान्जाली कान्छा अनि बसन्त दाई म गाडीमा लेखेर गाडीमा घुम्न आएको।
घुम्दैछ।
यो अलि टाढै पर्छ घरबाट चाहिँ यो खेती चाहिँ।
छ सेतो बकुला
ल कस्तो छ तपाईँहरूको लागि मेरो भिडियोलाई लाइक गरिदिनु है।
रहेछ। यता चाहिँ रोपिसकेको छ र मालिकहरूले काम गरिराखेको छ।
ल यो कुलो बनाउने चाहिँ राम्रै छ उनीहरूको कामहरू, कुलो बनाउँदै रहेछ।
र अब काम जहाँ गए हुनेलाई धानमा हिलोमै छ, मकै खेती हुनेलाई
यस्तो मजाको छ पहाड चाहिँ, पहाडी ठाउँहरू राम्रै लाग्यो। अनि यो के नरिवल पनि बाटैभरि रोपेको रहेछ,
अरू त यहाँ अब क्लापा
फलिराखेको थियो। ल
नरिवलको रुखहरू
ठिक लाग्यो मलाई चाहिँ, ठिकै छ। अब यहाँको मान्छेहरूको काम गरे पनि ठिकै छ।
मलाई पनि देखिहाल्नुहुन्छ यताको हामीहरू यहाँनिर अब यो धान खेती देख्न आउँदैछौँ।
उतातिर गाउँ हेर्नु त भित्रभित्रमा गाउँ छ माथि माथि, अनि पहाड छ, पहाडको मुनि चाहिँ गाउँ छ।
यहाँनिर हरियै भइराखेको छ।
गाउँदेखि यतापट्टि चाहिँ खेतीपाती लाउने ठाउँ छ।
हेर्नुहोस् गाइस, धान खेती चाहिँ हरियै हरियै भइराखेको छ।
त्यस्तै हो सबैतिर। अब नेपालको जस्तै लाग्यो मलाई चाहिँ। नेपालको त्यो हाम्रो
र माथितिर देख्ने त्यो डाँडा काँडा हो। यहाँनिर त्यो पराको पाइलो चाहिँ मकै हो र यता चाहिँ धान खेती रहेछ।
के भन्छ मोरङमा त्यो माथि लेटाङतिर यस्तै हुन्छ है। मोरङको लेटाङमा यस्तै यस्तै ठाउँ छ, त्यस्तै लाग्यो मलाई चाहिँ।
यही धान खेती हेर्नलाई आएको।
पहाड पनि नजिकै,
कुन ठाउँसम्म गाडी जान्छ, कहाँबाट कसरी थाहा छैन।
खेती पनि ट्याक्क लगाएको छ। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु, सेयर गर्नु, मेरो भिडियोहरूलाई हेर्दै गर्नु है, माया गरिदिनु।
गाडीहरू बाटोहरू यता अगाडि।